आजको वचनको शीर्षक छ चङ्गाईको लागि विश्वास। आमेन। चङ्गाईको लागि विश्वास। मैले तपाईहरुलाई बारम्बार एभ्री विक बताइरहेको छु कि परमेश्वर चाहिँ विश्वासद्वारा काम गर्नुहुन्छ। परमेश्वर चाहिँ विश्वासद्वारा काम गर्नुहुन्छ। शङ्काद्वारा, चिन्ताद्वारा, गनगनद्वारा, आँसुद्वारा उहाँ काम गर्नुहुन्न। जसरी संसारमा तपाईलाई टिभी किन्नु छ भने तपाईले त्यो टिभी बेच्ने मान्छेलाई तपाईले पैसा दिनुपर्छ। तपाईले उसलाई मिठाई दिएर हुँदैन, तपाईले उसलाई बिस्किट्स दिएर हुँदैन, इभन तपाईले उसलाई तपाईको लुगा दिएर हुँदैन। तपाईले त्यो टिभी आफ्नो बनाउन चाहनुहुन्छ भने तपाईले त्यो दोकानेलाई पैसा दिनै पर्छ। सो परमेश्वरबाट पनि केही आशिष, केही प्रार्थनाको उत्तर, केही चङ्गाई अथवा केही छुटकारा जे पनि छ तपाईले प्राप्त गर्नु चाहनुहुन्छ भने तपाईले पनि परमेश्वरलाई विश्वास दिनुपर्ने हुन्छ। आमेन। यो कुरा चाहिँ तपाईले आफ्नो हृदयमा छाप्नुहोस्, हृदयको गहिराईमा राख्नुहोस्। बिना विश्वास चाहिँ तपाईले केही पनि कुरा पाउन सक्नुहुन्न। तपाईको जिन्दगी त्यसै चिन्तामा हुन्छ, तपाईलाई त्यस्तैकै डिप्रेसन हुन्छ, तपाईलाई स्ट्रेस हुन्छ, तपाईलाई गाह्रो हुन्छ। सो आज म तपाईलाई बताउन चाहन्छु, परमेश्वरले तपाईलाई हरेक कुरा दिनुहुन्छ, तर जसरी एउटा दोकानेले पैसा माग्छ त्यसरी स्वर्गमा बस्नुहुने परमेश्वरले हामीलाई विश्वास माग्नुहुन्छ। आमेन। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यसो लेखेको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, ध्यानसित सुन्यौ। भन्नुहोस् त, ध्यानसित सुन्यौ। आज यहाँ हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ ध्यानसित सुन्ने विश्वासीले मात्रै विश्वास प्राप्त गर्छ। किनकि वचन चाहिँ सुनेर आउँछ, वचन चाहिँ डुलेर आउँदैन, वचन विश्वास चाहिँ घुमेर आउँदैन, विश्वास चाहिँ सेल्फी हानेर आउँदैन, विश्वास चाहिँ टिकटकमा कम्बर मर्काएर आउँदैन, विश्वास चाहिँ लभ गरेर आउँदैन, विश्वास चाहिँ डेटिङ गरेर आउँदैन, विश्वास चाहिँ छाडा फिल्म हेरेर आउँदैन, विश्वास चाहिँ मान्छे कुटेर आउँदैन, विश्वास चाहिँ नयाँ फिल्म चल्ने बित्तिकै होलमा गएर आउँदैन, विश्वास चाहिँ यता र उता डुलेर आउँदैन। विश्वास एउटै कुराबाट आउँछ, तपाईँले परमेश्वरको वचन सुन्नुभयो कि भएन। तपाईँले परमेश्वरको वचन सुन्नु भएन भने तपाईँले जतिसुकै गफ हाँक्नुहोस् कहाँ, तपाईँसँग विश्वास छैन। त्यही कारणले आज शैतानले चाहिँ नि विश्वासीले वचन सुनेको मन पराउँदैन। That's why त हामीलाई चर्च आउनु मन पर्दैन। That's why त हामीलाई सबै कुराको लागि टाइम छ, वचन सुन्नको लागि टाइम हुँदैन। किनकि डेभिललाई थाहा छ कि यसले वचन सुन्यो भने त विश्वास त आइहाल्छ त। तपाईँले भात खायो भने तपाईँले के मेरो भुँडी अगा भन्नु पर्दैन नि, भात खानुहोस् त अटोमेटिकली अगाउँछ। शैतानलाई थाहा छ क्या किरणले वचन सुन्यो भने विश्वास आउँछ, विश्वास आयो भने यसले यसको आशिष पाउँछ, यसले यसको आशिष पायो भने मलाई गाह्रो हुन्छ। जसरी परमेश्वरलाई तपाईँलाई आशिष पाउँदाखेरि आनन्द आउँछ नि, शैतानलाई पनि तपाईँको आशिष खोज्दाखेरि आनन्द आउँछ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन सुन्नुको लागि सधैँभरि आफ्नो कानलाई चाहिँ खुला राख्नुहोस्। फिल्म कुन चल्यो त्यसको लागि कान ठाडो खुला नराख्नुहोस्, बरु बन्द गर्नुहोस्। यहाँ त्यही भनेको छ, तिमीहरूले आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ भने, भन्नुहोस् त ध्यानसित। कतिको टाइममा कतिवटा विश्वासीहरू यता जाने उता जाने, कतिले त फेसबुकै अन गरिदिने, मेसेन्जर अन गरिदिने, यो ध्यान दिएको होइन। अनि तपाईँले परमेश्वरको वचनमा ध्यान दिनु हुँदैन भने नि तपाईँले दुःख नपाए कसले दुःख पाउँछ? कतिजना विश्वासीहरू 25 साल भएको हुन्छ, 30 साल भएको हुन्छ, 50 साल भएको हुन्छ, कतिको त हजुरबादेखि नातिसम्म त्यो पुस्ता आइसकेको हुन्छ। विश्वासीको पुस्ता, विश्वासीको ट्यागले मात्र केही हुँदैन, विश्वासीको धब्बा त्यो छाप लागे मात्र केही हुँदैन। विश्वासी हुनु पर्यो। अनि विश्वास एउटै कुराबाट आउँछ राजन, परमेश्वरको वचन ध्यानसित सुनेर, एकपटक सुनेर होइन। विश्वास चाहिँ विगतमा सुनेको वचनले आउँछ भन्दैन बाइबलले। प्रेजेन्स, कन्टिन्युस, कन्टिन्युस सुनेर सुनेर सुनिराखेर। अन्त चङ्गाइको लागि विश्वासको वचन बोलिरहेको छु म। ध्यान दिएर सुन्नुहोस् र निको हुनुहोस्। अब कतिजना विश्वासीले कस्तो विश्वास गरेको हुन्छ भने परमेश्वरले आएर ठुलो पेपरमा तिमी निको भयो भनेर सर्टिफिकेट दियोस् जस्तो, अनि म निको भएँ। त्यसरी हुँदैन। ध्यान दिएर सुन्नुहोस्, आज अवश्य चङ्गाई प्राप्त गर्नुहुन्छ। ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै कुरा मान्यौ भने जुन रोगहरू मिश्रीहरूमाथि ल्याएको थिए तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको परमप्रभु हो। यहाँ के भन्छ बाइबलले? किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको परमप्रभु परमेश्वर हो, यहोवा राफा हो भनेको छ। परमेश्वरले आफ्नो परिचय यसरी दिनुभयो, किरण तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो। निमा तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो। त्रिजा तिमीलाई निको पार्ने म तिम्रो यहोवा राफा हो, म तिम्रो चङ्गाइकर्ता हो, म तिम्रो फिजिसियन हो। इङ्ग्लिस बाइबल भन्छ चिकित्सक हो, म तिम्रो वैद्य हो, म तिम्रो डक्टर हो भनेको छ इङ्ग्लिस बाइबलले। तिम्रो शरीरलाई निको पार्ने म तिम्रो डक्टर हो भनेको छ। मोबाइल बिग्रियो भने मोबाइल बनाउने ठाउँ जानुपर्छ, शरीर बिग्रियो भने शरीरको अङ्ग प्रत्यङ्ग मैले बनाएको भनेको छ बाइबलमा, भजन सङ्ग्रह 139 को 13 र 14 पदमा। सो म तपाईँलाई बताउन चाहन्छु, यहाँ यीशुले यो भन्यो, तिमीहरूलाई निको पार्ने म तिमीहरूको फिजिसियन हो, चिकित्सक हो, वैद्य हो, डाक्टर हो, यहोवा राफा हो, चङ्गाइकर्ता हो, निको पार्ने परमप्रभु परमेश्वर हो। यो कुरा हामीले बुझ्नु किन जरुरी छ? किन मैले यो कुरालाई आज फोकस दिन्छु भने नि, कतिवटा मण्डलीहरूमा के सिकाउँछ भने बिमारी विश्वासी बिमारी भयो भने तिमीलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ, तिमीलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। अब परमेश्वरले नै सिकाएको हो भने त्यो विश्वासीमा रोगदेखि निको हुने विश्वास कहिले पनि आउँदैन। किनकि सिकाइरहेको छ मलाई परमेश्वरले, पास्टर बाबुले त्यही भनिरहेको छ, चर्चले त्यही भन्दैछ, मण्डलीले त्यही भन्दैछ। कतिले त यो भन्छ तिमीलाई परमेश्वरले आत्मिकी बनाउनुको लागि रोग हालिदिएको भन्छ। अनि त्यस्तो वचन सुनेपछि चङ्गाइको लागि विश्वास आउँदैन अनि विश्वासी बिमारी भएर मर्छ। किनकि जे सुन्यो त्यसैले विश्वास आउँछ। अनि आज म तपाईँको पुलपिटदेखि बताउन चाहन्छु, यहाँ परमेश्वरले यसो भनेको छ, किनकि तिमीहरूलाई निको पार्ने म तिमीहरूको चङ्गाई गर्दा हो। बुझ्नुपर्छ एक नम्बरमा, यीशु चङ्गाईकर्ता हो, रोगकर्ता होइन। यीशु निको पार्ने हो, बिमारी पार्ने होइन। हालेलुया। प्रेरितको पुस्तक 10 अध्यायको 38 पद, तपाईहरूले त्यो कुरालाई मुटुमा राख्नुहोस् है। यीशु चाहिँ को हुनुहुन्छ? चङ्गाई कर्ता। प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा यसो भनेको छ कि परमेश्वरले नासरतका यीशु ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र शैतानबाट दुःख पाएकाहरूलाई निको पार्दै, अर्को शब्दमा दुष्ट आत्माले अथवा रोग र बिमारीले ग्रस्त भएर दुःख पाइरहेको मान्छेलाई निको पार्दै हिँड्नुभयो। हालेलुया। यीशु के गर्दै हिँड्नुभयो?
निको पार्दै हिँड्नुभयो,
के रोग दिँदै हिँड्नुभयो?
निको पार्दै चङ्गाइ गर्दै निको पार्दै
यीशु के गर्दै हिँड्नुभयो? सबैले भन्नुहोस् त, यीशु के गर्दै हिँड्नुभयो? लास्ट टाइम यीशु के गर्दै हिँड्नुभयो? ग्यारेन्टी हो? क्यान्सर दिँदै हिँड्नु भएन नि, ग्यास्ट्रिक दिँदै हिँड्नु भएन नि, विभिन्न रोग दिँदै हिँड्नु भएन नि। अनि बाइबलले के भन्छ, यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भने अनि आफू संसारमा हुँदाखेरि चाहिँ निको पार्दै हिँड्ने, अनि संसारको बातमा चाहिँ फेरि रोग दिँदै हिँड्ने, यो त कुरा त जुध्यो त। कि त बाइबलले सत्य बोल्यो कि त चर्चले झुटो बोल्यो। बाइबल जहिले पनि सत्य हुन्छ। चर्चले, मण्डलीले, पुलपिटमा बसेको वक्ताहरूले गल्ती सिकाइरहेको छ। जसले पनि यो भिडियो हेर्दैछ, तपाईँको मनको आँखा उग्रेस विश्वासी, परमेश्वरले रोग दिँदै होइन, निको पार्दै हिँड्नुभयो।
हालेलुया। यो त सुरुमा निकाल्नै पर्छ। यो बुझ्नु भएन भने तपाईँले वचन केही बुझ्दैन आज। यो चाहिँ बुझ्नै पर्छ कि यीशु ख्रीष्टले रोगीलाई निको पार्दै हिँड्नुभयो। जम्मा जम्मी 37वटा घटनामा यीशु ख्रीष्टले फिजिकली निको पारेको छ। आश्चर्य कर्म बाहेक त्यो पानीलाई दाखमा त्यो आश्चर्य कर्म हो, पानीमा हिँड्नु त्यो आश्चर्य कर्म हो, आँधी रोक्नु त्यो आश्चर्य कर्म हो। लिटरली बिमारी र प्यारालाइज, पक्षाघाती, अन्धा, मरेको लिटरली फिजिकल हिलिङ मात्रै बाइबलमा यीशु ख्रीष्टले 37 पटक गर्नुभएको छ। त्यो चाहिँ लेखिएको मात्र हो। यूहन्नाले यसो भनेको छ अन्तिममा, यदि उहाँले गर्नुभएको कामहरू लेख्नु हो भने त संसारमा नअट्ने पुस्तक बन्छ भनेको छ। म त कति निको पारे पारे यीशुले, तर हाम्रो लागि चाहिँ बाइबलमा धेरै घटनामा यीशु ख्रीष्टले निको पारेको छ बिमारीलाई। तर मैले कतिपल्ट बाइबल पढेँ, नयाँ करार मैले 27 पटक पढिसकेको छु, होल बाइबल मैले 4 पल्ट मात्रै पढेको छु। सुन्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्नामा नयाँ करारमा आएर एउटै पनि स्वस्थ मान्छेलाई यीशुले नि क्यान्सर ग्रहण गर भनेको छैन रहेछ। अन्धा मान्छे देखेर उसले भन्छ, हे प्रभु मलाई दया गर। यीशुले गएर यस्तो भन्नुपर्ने, दया गर? किन दया गर्नु? तिमीलाई परमेश्वरले सिकाइरहेको छ, तिम्रो आत्मिक जीवन जाँचिरहेको छ भन्नुपर्ने नि त। तर भन्नु भएन त, आँखा खोलिजाऊ भने त। त्यही कारणले बाइबलले जे सिकाएको छ त्यही सिक्नु चाहिँ बुद्धिमानी हुन्छ। अनि मण्डलीमा तपाईँको पास्टर भएको हैसियतले मेरो एउटा मात्र काम हो, बाइबललाई जस्ताको तस्तै प्रचार गर्ने। हालेलुया। किनकि प्रकाशको पुस्तकले यसो भनेको छ, यो वचनलाई न थप्नु पनि न घटाउनु पनि। घटायो भने भन्नु खोजेको कुरा हराइ पठाउँछ, बढायो भने भन्नु खोजेको भन्दा फाल्टो कुरा जोडी पठाउँछ, अनि अन्तिममा रङ टिचिङ आउँछ। यीशु ख्रीष्टले भनेको छ प्रस्थानको पुस्तक 15:26 तिमीहरूको रोगलाई निको पार्ने म तिमीहरूको यहोवा, म तिमीहरूको चङ्गाइकर्ता हो। संसारमा छ मानिसहरू, म यो वचनमा किन मान्छे बिमारी हुन्छ भन्नुको लागि आएको छुइनँ, तर यो वचनमा म एउटा कुरा ब्रेक गर्न चाहन्छु। हरेक विश्वासी बिमारी हुँदाखेरि उसले पापै गरेर बिमारी भएको भन्ने जुन गलत शिक्षा छ मण्डलीमा, त्यो शैतानीको। विश्वासी बिमारी हुने बित्तिकै प्राय मण्डलीमा के भन्छ, तिमीले पाप गर्यौ होला अनि तिमी बिमारी भयो होला भन्छ। घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ, कुखुराले पाप गर्छ? बाख्रा पनि हुन्छ बिमारी, बाख्राले पाप गर्यो? भैँसी हुन्छ बिमारी, भैँसीले पाप गर्छ? यो वातावरण पनि बिमारी भएको छ अहिले, कस्तो पोल्युसन छ। कहिलेकाहीँ मौसम चेन्ज हुँदाखेरि पनि शरीरमा अलिअलि हुन्छ, कहिलेकाहीँ चिसो धेरै खाँदाखेरि पनि घाँटी बस्छ, कहिलेकाहीँ पिरो धेरै खाँदाखेरि पनि पेटमा गडबडी हुन्छ। विभिन्न किसिमको शरीरमा रोगले एट्याक गर्छ। तर म यति नै कुरा बताउन चाहन्छु, विश्वासी बिमारी हुँदाखेरि ओभर आत्मिकी भएर तैँले पाप गरिस् अब भोग भन्ने होइन। आफूमा विश्वास छ भने यीशुको नाममा निको होइजा भनेर हात राखेर प्रार्थना गरिदिने। यदि आफूमा विश्वास छैन भने मर्नु आँटेको मान्छेलाई उल्टा दोस्याएर झन् छिटो मार्ने होइन। पापले गर्दा मात्रै मान्छे बिमारी हुँदैन, विभिन्न कारणले मान्छेले बिमारी हुन्छ। म फेरि पनि तपाईँ सोध्न चाहन्छु, कुखुरा बिमारी हुन्छ कि हुँदैन? त्यसले पाप गर्छ? सुँगुरले पाप गर्छ? भैँसीले पाप गर्छ? खरायोले पाप गर्छ? माछाले पाप गर्छ? सबै बिमारी हुन्छ त फेरि। आदमको पापको प्रेजेन्स संसारमा भएको कारणले गर्दाखेरि आदमले गरेको पापले संसार दूषित छ, संसारमा पापको प्रेजेन्स छ। अनि त्यो पापले गर्दाखेरि चाहिँ संसारमा पाप भएको कारणले गर्दाखेरि चाहिँ मान्छे कहिलेकाहीँ बिमारी हुन्छ। दुई नम्बरमा आफ्नो हेल्थ चेकरले मान्छे बिमारी हुन्छ। म पहिला जाडो महिनामा भेष खोलेर स्कुटीमा हाँक्थेँ, गाँजा खाँदै हिँड्थेँ, फोक्सो दुख्न थालिहाल्यो। डाक्टरले भन्यो, त्यो बेला सानै थिएँ म, 15-16 वर्षको, भाइ के हो छाती त पुरै तातो लुगा लाउनु पर्दैन भन्यो। त्यहाँदेखि तातो लुगा लाएर हिँडेको थिएँ, आफै निको भइहाल्यो। कतिवटा रोगहरू आफ्नो मूर्खताले पनि आउँछ। अब तपाईँले बिहान बिहान पिरो यति हँसुरेको हँसुरे गर्नुभयो भने तपाईँलाई ग्यास्ट्रिक ग्यारेन्टी हुन्छ नि। अनि तपाईँले भन्ने मलाई प्रभुले ग्यास्ट्रिक दिएको भन्छ, तपाईँले धेरै पिरो खाएर ग्यास्ट्रिक भएको। हालेलुया। त्यही कारणले मान्छे जब बिमारी हुन्छ नि विश्वासीहरू, मैले उताको कुरा गर्ने, मैले यहाँभित्र कुरा गरेँ आफ्नो मण्डलीको विश्वासीहरूको। मैले ख्रिस्टलाई नपाएको व्यक्तिको कुरा गरेको छुइनँ अहिले। जब विश्वासी बिमारी हुन्छ नि, एक नम्बरमा परमेश्वरले बिमारी दिएको भन्ने कुरालाई पनि हामीले हटाउनुपर्छ। दुई नम्बरमा हरेक विश्वासी पापले नै गर्दा बिमारी भएको भन्ने हुँदैन। ऊ हाम्रो देवकुमारी आन्टीले भन्नुभयो अस्तिको हप्ता उहाँले गवाई दिनुभयो म किन बिमारी भयो भनेर, कालो मेहन्दी लगाएको निहुमा उहाँ बिमारी हुनुभयो। मलाई थाहा छ उहाँ घोपेकामा हुँदाखेरि म पनि कति दिन गएर त्यहाँ रातभरि बसेको पास्टर सुभाषसँग म बसेको, तर त्यत्रो मान्छेमा त्यो आइसियुमा प्रायः म्याक्सिमम् मान्छेहरूको मृत्यु भयो, उहाँ फर्केर आउनुभयो। बहाना के थियो? कालो मेहन्दीले उहाँको शरीरलाई अलिकति ग्रस्त बनायो। चङ्गाई के थियो? यीशुले के भनेको छ? म तिमीहरूलाई तिमीहरूको रोगदेखि निको पार्ने परम प्रभु परमेश्वर यहोवा राफा हो। आमेन।